जीवन एउटा सुन्दर चुनौती हो। जीवनको बाटो सोझो, पूर्व निर्धारित र निर्मित हुँदैन, बरु यो निर्माणाधीन हुन्छ। त्यहाँ असफलता नामको अनुभव हुन्छ, दुविधा नामको दोबाटो हुन्छ, गति नामका साथी हुन्छन्, सचेत बत्तीका रूपमा परिवार, आम्दानीको रूपमा कर्म। तर यति हुँदाहुँदै पनि जगेडाको रूपमा प्रतिबद्धता र अठोट, इन्जिनको रूपमा सञ्चित, बिमाको रूपमा विश्वास अनि चालकको रूपमा आफ्नै सुकर्म भयो भने सफलता भन्ने ठाउँमा पुगिन्छ। जीवन सङ्घर्षपूर्ण छ। सङ्घर्षको बाटो पार गरेर आएको मानिसले नै जीवनमा आइपर्ने अप्ठ्याराहरूसँग मुकाबिला गर्न सक्छ। त्यसैले भनिएको पनि छ, सजिलो बाटोले दक्ष चालक बनाउन सक्दैन, शान्त तलाउले दक्ष डुङ्गा बनाउन सक्दैन, सफा आकाशले दक्ष पाइलट जन्माउन सक्दैन। समस्या नभोगेको मान्छे कहिले पूर्ण मान्छे बन्न सक्दैन। त्यसैले हामीले हाम्रो जीवन कस्तो बनाउने भन्ने कुराको निर्धारण गर्न जरुरी छ। उद्देश्यविहीन र गन्तव्य निर्धारण नगरिकन हिँडिएको बाटो जता पनि जान सक्छ र हामी नचाहेको ठाउँमा पुग्दछौँ। फेरि हरेक मान्छे नयाँ बाटो निर्माण गर्न सक्षम छ। अरूले हिँडेको पुरानो बाटो मात्र हिँड्ने तर नयाँ गन्तव्यको आशा गर्ने मानिस भन्दा महामूर्ख को हुन सक्छ? अरू हिँडेको बाटो हिँड्दा अरू जहाँ पुग्छन् आफू त्यहीँ पुगिन्छ। हामीले संसारलाई हेर्न नयाँ आँखाले हेर्नु पर्दछ। कुनै पनि समस्या उस्तै तहको सजगताबाट समाधान हुन सक्दैन। जसले यो सिर्जित गरेको छ उसले नै समाधान गर्न सक्दछ। त्यसैले नवीनतम मार्गको खोजीमा लाग्दा आनन्द र रोमाञ्चकता दुवै प्राप्त हुन्छ। आदरणीय महानुभावहरू, एकचोटि मनन गरौँ त, नेपालमै हाम्रै टोल छिमेकमा नै सङ्घर्षले माझिएका कैयौँ सफल र असल मानिसहरू छन्। उनीहरूले आशावादी भएर नयाँ मार्गको खोजी गरे र सफलता पनि प्राप्त गरे। एकपटक झमक घिमिरेको जीवनी हेरौँ, उनको सङ्घर्षलाई मनन गरौँ। उनको लगनशीलता, प्रतिबद्धता, क्रियाशीलता र सृजनशीलता संसारमा कुनै पनि सामान्य व्यक्तिभन्दा कम छैन। आखिर नियतिले ठगे पनि कर्म र सोचको बलमा प्राप्त हुने नतिजालाई कसैले रोक्न सक्दो रहेनछ। त्यसैले राष्ट्रकवि माधव घिमिरेले भनेका पनि छन्, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। हामी सबैले आफ्नो जीवनबारे केही अध्ययन, मूल्याङ्कन, पुनरावलोकन गर्न जरुरी हुन्छ। मेरो विगत जीवन निरर्थक वा सामान्य कस्तो रह्यो, उपलब्धिमूलक वा गौरवपूर्ण कस्तो भयो भनेर आफैले आफैलाई प्रश्न गरिरहनु पर्दछ। हरेक मानिसमा मानवीय भावना, सम्भावना र सफलताका सैकडौँ खुड्किलाहरू अन्तर्निहित रहेका हुन्छन्, तर तिनीहरूको ढोका खोलेर अधिकतम सदुपयोग चाहिँ सकारात्मक प्रवृत्ति र व्यवहार भएकोले मात्र गर्न सक्दछन्। यो यथार्थलाई बुझेर आफ्ना विगतका सुन्दर र सफल कुराहरूबाट प्रेरणा लिन सकियो भने वर्तमान आफै सुन्दर भएर आउँछ। त्यस्तै वर्तमानलाई हामीले कसरी लिन्छौँ त्यसबाट हाम्रो भविष्य निर्माण हुने गर्दछ। त्यसैले हामीले आफ्नो वर्तमानको पनि मूल्याङ्कन गर्न जरुरी छ। वर्तमानका सुन्दर कर्म र दृष्टिकोणहरू भविष्यका निम्ति सञ्चित धनहरू हुन्। हामी सबैले हाम्रो वर्तमान जीवनप्रतिको विश्वास के हो, यो जीवन मेरा निम्ति कस्तो छ, बोझिलो वा सामान्य, ठिकै वा चुनौतीपूर्ण र रमाइलो वा पीडादायी भन्ने कुराको विश्लेषण गर्दै सकारात्मक भावका साथ अगाडि बढेमा सुरक्षित गन्तव्यमा पुग्न सकिन्छ। वर्तमान सुन्दर भए भविष्य आफै सुनिश्चित भएर आउँछ। त्यसैले बुद्धले वर्तमान र भविष्यका बारेमा यसो भनेका छन्, अतीतको पिछा नगर, भविष्यको भ्रम जालमा पनि नफस। अतीत व्यतीत भयो, भविष्य अझै अनागत छ। यहाँ अहिले यस क्षण जीवन जस्तो छ त्यसैलाई धारण गर, त्यसलाई सुन्दर बनाउने कोसिस गर। आजलाई सुन्दर बनाउन सकियो भने भोलि त आफै सुन्दर भएर आउँछ। साधना भ्यासी स्थिरता र मुक्त भावमा नबाँच। भोलिको प्रतीक्षा गर्यौ भने विलम्ब हुनेछ, मृत्युले अचानक थिच्नेछ। त्यससँग हामीले के सम्झौता गर्न सक्छौँ र? सज्जनहरू त्यसैको आह्वान गर्छन् जो दिन र रात सचेतना अवस्थामा जागृत रहन्छन्, जसलाई थाहा हुन्छ भविष्यको सुन्दर मार्ग के हो, तिनले नै वर्तमानलाई सुन्दर बनाउँछन्। त्यसैले अभावप्रतिको गुनासो गर्नुभन्दा समृद्धिको लागि चाहना, विगतको असफलताप्रतिको नैराश्यताभन्दा भविष्यको उपलब्धिप्रतिको प्रतिबद्धता, घृणा र शत्रुताभन्दा प्रेम र मित्रता, फुटेको कर्म भन्दै भाग्यलाई सराप्नुभन्दा बाँकी जीवनको भाग्य निर्माण गर्न पाइला चाल्नु पर्दछ। अरूको प्रगतिको तुलना गर्दै त्यसप्रति डाहा र ईर्ष्या गर्नुभन्दा पहिले आफ्नै जीवनको यात्राप्रति आत्मगौरवको अनुभूति गर्नुपर्दछ। अँध्यारोप्रतिको असन्तुष्टिभन्दा उज्यालोप्रतिको आशा गर्नु नै श्रेयस्कर हुन्छ। आजसम्म गुनासोले प्राप्ति दिएको र प्रशंसा र प्रतिबद्धताले विनाश गरेको प्रमाण कहीँ कतै भेटिएको छैन। जीवनको यात्रामा जे भेटिन्छ त्यसैलाई माया गर्नु महानता हो। गल्ती वा कमजोरीलाई पनि अङ्कमाल गर्दा केही बिग्रिँदैन, तर त्यसबाट शिक्षा लिँदै सकारात्मक बाटोमा हिँड्न सकियो भने त्योभन्दा महत्त्वपूर्ण सिकाइ के हुन सक्ला? नवीन सिर्जना गर्नु नै जीवनको लक्ष्य बनाइयो भने जीवनका सबै प्रश्नहरूको उत्तर हामीसँग नै हुने रहेछ। आज हामीले बाँचेको जिन्दगी कसैका लागि ठुलो सपना हो। त्यसैले आफ्नो जिन्दगीप्रति गर्व गरौँ। हाम्रो गतिमा ईर्ष्या गर्ने मानिस स्वाभाविक रूपमा हुन्छन्। उपलब्धि र आलोचना एकअर्काका असल मित्र हुन्। यी दुवै सँगसँगै सवार गर्छन्। त्यसैले उपलब्धिमा आफ्नो आलोचना गर्नेहरूको पिछा नगरौँ, बरु कर्मको यात्रा निरन्तर अगाडि बढाउँ। उनीहरू आफै पाखा लाग्नेछन्। दैनिक जीवनमा जब हामी हाम्रा विश्वास परिवर्तन गर्छौँ तब हाम्रो अपेक्षा परिवर्तन गर्न सक्ने रहेछौँ। जब हामी हाम्रो अपेक्षा परिवर्तन गर्छौँ तब हामी हाम्रो दृष्टिकोण परिवर्तन गर्न सक्नेछौँ। जब हाम्रो दृष्टिकोण परिवर्तन हुने रहेछ तब हाम्रो व्यवहार परिवर्तन हुने रहेछ। जब हाम्रो व्यवहार परिवर्तन गर्छौँ तब हामी कार्य सम्पादनमा परिवर्तन पाउँछौँ। जब हाम्रो कार्य सम्पादनमा परिवर्तन हुन्छ तब मात्र हाम्रो जीवन परिवर्तन गर्न सक्ने रहेछौँ। जीवन गुनासोको पेटारो होइन, बरु खुसी र आनन्दको सुन्दर बगैँचा हो, जहाँ लाखौँ सुगन्धित फुलहरू सुगन्धको सार र सौन्दर्यको बहार लिएर लहराइरहेका छन्। यो सृष्टिमा हामी रुन आएका होइनौँ। हामीलाई प्रकृतिले हाँस्न र खेल्न पठाएको हो, हार्न पठाएको होइन, जित्न पठाएको हो। शक्ति, समझदारी, सन्तुलन, सहकार्य, सन्तुष्टि जस्ता सम्पदा लिएर जन्मेका हामी अलाप विलाप गरेर बाँच्नै पर्दैन। निराशाले सिकायत मात्र सिकाउँछ, सिकायतले प्रशंसाको हरण गर्दछ। प्रशंसा हरण हुँदा निर्माणभन्दा विध्वंस बढी हुन्छ। विध्वंसले विनाशलाई सहयोग पुर्याउँछ। त्यसैले प्रसन्नतालाई जीवनको संस्कार बनाऊ र सकारात्मक जीवन बाँचौँ र जीवनमा आइपरेका चुनौतीलाई स्वीकारौँ। जे हुन्छ राम्रै हुन्छ, जे भइरहेको छ राम्रै भइरहेछ भन्ने सकारात्मक धारणा राखेर अघि बढेमा सोही अनुरूपको नतिजा प्राप्त हुन्छ भन्दै आजको यस विचारबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।